नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कहिलेकाहीँ हामीले बाटोमा केही चिज राखिएको देख्छौँ। प्राय ती चिजहरू प्रकृति साथसाथै अन्य इष्टदेवहरूलाई चढाइएको खाना हुन्छ। तर कहिलेकाहीँ त्यो नराम्रो नियतले बिगार गरिदिने हिसाबले राखिएको चिज हुने रहेछ। त्यस्तै खालको डर लाग्दो घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 403 श्रृङ्खलामा डर लाग्दा सत्य घटनाहरू। मेरो नाम दीपिका। मैले तपाईलाई केही समय अगाडि केही घटनाहरू सुनाइसकेको छु। आज पनि दुई घटनाहरू लिई आएकी छु। पहिलो घटना चाहिँ मेरी आमासँग घटेको थियो। त्यो बेला मेरी आमा सानै हुनुहुन्थ्यो। उमेरले उनी किशोरावस्थाको मात्रै हुनुहुन्थ्यो। त्यसैले त्यो बेला त आमाको विवाह पनि भएको थिएन। महिना चाहिँ यस्तै झरीको बेला असारको महिना थियो। असारे महिना त बालीहरू रोप्ने ध्यान दिने महिना हो। अझ हाम्रो 4-5 वटा जति खेत थियो। त्यसैले सबै खेतमा धान रोपिएको थियो। त्यो बेला सबैजनाको दिनचर्या नै यस्तै खेतमा दौडधुपले नै त हो जाने। मेरी हजुरआमा अर्थात् आमाकी आमा उहाँ पनि उही आफ्नो खेतमै व्यस्त हुनुहुन्थ्यो। एक दिन दिउँसो हजुरआमाले खेतमा पानीको लागि आली खोलेर पानी हाल्न बिर्सिनु भएछ। मेरी आमालाई चाहिँ हजुरआमाले जुकी भनी बोलाउनुहुन्थ्यो। अनि हजुरआमाले आमालाई, हेर त जुकी, मैले त आली खोल्नै बिर्सिएछु, खेतमा पानी नै नजाने भयो, अब रातभर सुक्खै हुन्छ खेत, तँ र बहिनी गएर आली खोलेर आइज त भनी अर्हाउनु भयो। समय त रात परिसकेको थियो, तर पनि खेतीमा ध्यान त दिनै पर्ने। त्यसैले अनि मेरी आमा पनि हस आमा भनेर मेरी सानी आमालाई बोलाउन जानुभयो। सानी आमा चाहिँ असाध्यै नै गोरी हुनुहुन्थ्यो। त्यसैले उहाँलाई सबैले गोरी भनी बोलाउनुहुन्थ्यो। अनि आमाले पनि आफ्नी बहिनी अर्थात् मेरी सानी आमालाई, ए गोरी, टर्च लाइट लिएर हिँड त भनी दुवैजना टर्च लाइटको बत्तीमा खेततिर लाग्नुभयो। मेरी आमाको चाहिँ बानी कस्तो थियो भने उहाँ जता जानु भए पनि आफूसँग एउटा लाइटर सधैँ बोकी हिँड्नुहुन्थ्यो। कहिलेकाहीँ केही पर्यो भने सजिलो हुन्छ भनेर, साथै भूत प्रेतहरूबाट पनि पन्छिन सकिन्छ भनेर। त्यति बेला आमा अनि सानी आमाले खाना खाइसक्नु भएको थियो। समय भने रातिको 8 बज्दै थियो। त्यसैले दुवै दिदीबहिनीहरू खेततिर लम्किन थाल्नुभयो। घरबाट खेत पुग्न झन्डै 20 मिनट लाग्थ्यो। आमाहरू अनि गफ गर्दै गर्दै खेतमा पुग्नुभयो। साँच्चै हजुरआमाले खेतमा आली खोल्न बिर्सिनु भएकै रहेछ। उही आलीलाई मिलाउँदै मिलाउँदै आली खोल्न थाल्नुभयो आमाले। सानी आमा चाहिँ बहिनी हुनुभएकोले उहाँ चाहिँ आलीको काम गर्नु भएन। वरपर हेर्दै उभिरहनुभयो र हातको टर्च लाइट घुमाउँदै यताउता हेरी नै बस्नुभयो। त्यसरी वरपर सानी आमालाई हेर्दै गर्दा अलि पर एकजना घोप्टो पर्दै के टिप्दै गरेको जस्तो उहाँले देख्नु भएछ। अनि आमातिर हेर्दै सानी आमाले भन्नुभएछ, ओइ जुकी, हेर त, त्यहाँ पर हाम्रो खेतमा को हो त्यो, लौ के गर्दैछ त्यसले? यति भनी त्यही मान्छेतिर टर्च लाइट तेर्साउनु भएछ। आली लगाउँदै गर्नुभएकी मेरी आमा सानी आमाले त्यसरी बोलाइ देखाउनु भएपछि उहाँ पनि उठ्नुभयो। अनि ध्यान दिएर परतिर हेर्दा आमाले पनि कोही मान्छे घोप्टो परी परी केही गर्दै गरेको दृश्य देख्नु भएपछि भन्नुभयो, बाली हेर्दै हो कि के गर्दैछ त्यो, यहीँ वरपरको मान्छे नै होला बाली हेर्दै गरेको। त्यति भनी आमा त्यसैलाई हेरिरहनुभयो। अनि झट्ट सोच्न थाल्नुभयो कि त्यो जो कोही पनि भए पनि त्यसले टुक्रुक्क बसी बाली टिप्दै कतै बाली नाश पो गर्दैछ कि भनेर। मेरी आमा भने उसै पनि अत्यन्तै धेरै निडर, सानैदेखि उहाँ त्यस्तै। त्यसैले सानी आमालाई पनि केही नभनी बाली बिगार्न लागेको हो कि भन्ने खालको सोचाइ आउने बित्तिकै सिधै आमा त कराउँदै, ओ को थियो हँ, किन बाली टिपिरहेको त्यसरी, को थियो, यसरी कराउन थाल्नुभयो। बेसरी थर्काउने जसरी नै बोल्नुभयो।
एक्कासी हेर्दै टोलाउँदै गर्नुभएकी आफ्नी दिदी बेसरी कराएपछि सानी आमा त झस्किहाल्नुभयो अनि दिदीलाई छोडिदियो ए, मलाई डर पो लाग्यो, जाउँ यताबाट भनी आमाको हात तान्न थाल्नुभयो। तर आमालाई भने त्यसलाई खेतबाट धपाउनु नै थियो, त्यसैले ओए को हो भन्या सुन्दैनस् भन्दै कराई नै रहनुभयो। एक्कासी टुक्रुक्क बसिरहेको त्यो मान्छे जसलाई सानी आमाले पनि टर्चलाइट देखाइरहनु भएको थियो, हेर्दा हेर्दै त्यो त जुरुक्क उठिहाल्यो अनि पछाडि फर्की आमाहरूतिर पो बेसरी दौडिन थालिहाल्यो। त्यसरी त्यो उठी पछाडि फर्की दौडिन साथ सानी आमा त डरले चिच्याउन थालिहाल्नुभयो, आबुई भनेर कराउन थाल्नुभयो। कारण थियो त्यो दौडिँदै गरेको मान्छेको त टाउकै नहुनु, टाउको बिना नै त्यो आउँदै थियो, अर्थात् त्यो त डर लाग्दो मुर्कट्टा पो रहेछ। अनि त आमा तुरुन्तै पछाडि फर्किएर सानी आमाको हात च्याप्पै समातेर आफ्नो अर्को हातले खल्तीबाट लाइटर तुरुन्तै निकाली आगो बालिहाल्नुभयो र अगाडि राखी बिस्तारै पछाडि पछाडि सर्न थाल्नुभयो। सानी आमा भने डरले उहाँ उहाँ रुन थालिसक्नु भएको थियो। त्यो दौडिँदै नजिकै आइसकेको मुर्कट्टा भने आमाले लाइटर बाल्नु भएसँगै पाइला रोकी उभिरहेको थियो। निडर आमा चाहिँ लाइटर समाई नै रही बहिनीलाई पनि काँधमा च्याप्पै समाई बिस्तारै बिस्तारै पछाडि फर्किँदै गर्दा एक्कासी त्यही मुर्कट्टा भएतिरबाट कस्तो अर्कै किसिमको नबोल्दा नै आएको आवाज झैँ डर लाग्दो आवाज आयो।
आगोले बाँचिस्, पछाडिबाट बोलाउने तँलाई लिइजान्थे।
यति भनी आमा अनि सानी आमा दुवैजनाको आँखै अगाडि नै त्यो मुर्कट्टा त हावामा बिलायो। अनि त आमाले रोइरहनु भएकी सानी आमालाई तानेर दौडी दौडी घरतिर लागिहाल्नुभयो। घर पुग्नु भएपछि अनि हजुरआमालाई विस्तारमा सबै आमालाई सुनाउनु भयो। हजुरआमाले अनि लौ न लौ न, ठुलो कालले बाँचेछन् यी छोरीहरू भनेर धुप लिएर आई आमा अनि सानी आमालाई घुमाएर गेटमा लगेर धुप राखिदिए भनेर मेरी कान्छी सानी आमालाई दिनुभयो। आमाले मलाई सधैँ आगोदेखि खेल्नु हुँदैन, तर आगोलाई साथी पनि बनाउनु पर्छ, लाइटर वा सलाईहरू साथ राखिरहनुपर्छ भनिरहनुहुन्थ्यो। यो घटनापछि उहाँले त्यस्तो किन भन्नु हुँदो रहेछ भनेर मैले अझ प्रष्ट बुझेँ। बुझिस छोरी, त्यस रात मैले लाइटर नबोकेकी भए तँलाई यसरी कथा सुनाउनु त परको कुरा, तनै यता हुँदैन थिइस् होली भनी आमाले यो घटना सुनाउनु भएपछि मलाई भन्नुभएको थियो। त्यस्तो मुर्कट्टा अगाडि हुँदा हुँदै त्यसरी लाइटर बाल्न सक्ने आँट, आमाको साह्रै निडरपन, यो सबै देखेर म आफैलाई अचम्म साथै गर्व लाग्छ। धन्न त्यो बेला साथमा आमाले लाइटर राख्नु भएको थियो। यो दोस्रो घटना चाहिँ मेरी आमाको अत्यन्तै मिल्ने साथीको छोरीसँग घटेको थियो। उहाँको छोरी चाहिँ उमेरले म भन्दा अलि जेठी हुनुहुन्थ्यो, मेरी दिदी। उहाँहरू चाहिँ स्याङ्जामा बसोबास गर्नुहुन्थ्यो। आमाले भन्नुहुन्छ कि त्यो दिदी अत्यन्तै राम्री हुनुहुन्थ्यो, हेर्दा रूपले पनि अत्यन्तै राम्री, उहाँको व्यवहार अनि उहाँको पढाइ पनि उत्तिकै राम्रो। फेरि उहाँ कसैको पनि कुभलो नचाहने, त्यसैले सबैले उहाँलाई अत्यन्तै धेरै मन पराउँथे, रुचाइहाल्थे। उहाँ दिदी पनि आफ्नी आमालाई साह्रै मद्दत गर्नुहुने, घरायसी काम पनि धेरै हेरिदिने गरिदिने। सधैँ जसो त्यस दिदी चाहिँ दुध लिन भनेर बेलुका 7 बजे अङ्खरा लिई घरबाट हिँड्नु भएछ र दुध लिने ठाउँ पुगी दुध लिई फर्कँदै गर्दा उहाँले बीच बाटोमा कागती सहित केही रहेको चिज कुल्चिनु भएछ। लौ, अघिनसम्म त बाटोमा केही थिएन जस्तो लागेको थियो, कताबाट आएछ यो कागती भनेर आफूले कुल्चिएका ती वस्तुहरूलाई हेर्दै थप केही नसोची उहाँ घर पुग्नुभयो। अनि खाना खाएर उहाँ सधैँ जसो एकैछिन मोबाइल चलाएर सुत्न जानुभयो। सुतिरहनु भएको बेला रातिको 2 बजेतिर त त्यो दिदीलाई कसैले अत्यन्तै जोडले दुख्ने गरी घाँटी न्याकेको जस्तो लागेछ। आँखा नै बाहिर आउला झैँ भई निसासिएर घाँटी समाउँदा झट्ट छोडेको जस्तो भएपछि निसासिँदै उठ्नुभयो। हतार हतार बत्ती बालेर को छ कोठामा भनेर हेर्नुहुँदा कोठामा भने कसैलाई देख्नु भएन। यसो उठी ऐना अगाडि पुगी दिदी आफैलाई हेर्नुहुन्छ त आफ्नो घाँटीमा कसैले बेसरी थिचेकै झैँ दुईटा हातको छाप देख्नुभयो।
दिदी त उही मध्यरातमै आत्तिएर कुदी कुदी आफ्नी आमा कहाँ पुगी सुतिरहनु भएकी आमालाई उठाएर सबै कुरा सुनाउनु भयो। अनि उहाँको आमाले पनि खोइ खोइ घाँटी हेरौँ भनेर हेर्दा भने घाँटीमा केही पनि हातको झैँ निशान नै थिएन। आफ्नै आमाले अनि केही पनि घाँटीमा निशान छैन त भनेपछि दिदीले पनि हतारिँदै घाँटीमा हेर्नुहुँदा साँच्चै उहाँले पनि केही देख्नु नै भएन। दिदीको आमाले अनि दिदीलाई सपना देखिस् होला नानी, आइज मसँगै सुत भनेर सँगै सुताउनु भयो। दिदीको त्यो बाँकीको रात त उहाँको आमासँगै कट्यो। भोलिपल्ट बिहानै दिदीले उहाँको आमालाई आफूले अघिल्लो दिन दुध लिन भनी जाँदा बाटोमा कागती अनि त्यस्तै केही चिज कुल्चिएको थिएँ, त्यसैले हो कि आफूलाई हिजो घाँटी थिचेको जस्तो भएको भनेर पनि सुनाउनु भयो। तर उहाँको आमाले भने त्यस्तो केही होइन होला, बाटोमा त के के पोखिएको हुन्छ, के के सोच्नु हुँदैन धेरै भनेर कुरा टारिदिनु भयो। सोही दिनको दिउँसोदेखि त त्यस दिदीको जिउ अत्यन्तै धेरै गल्न थालिहाल्यो। राति खाना खाइवरी सुत्न जाँदा फेरि मध्यराततिरै दिदीलाई त कसैले दिदीको टाउकोमा हातले छोई टाउको मुसार्दै कपाल चलाएको जस्तो भयो। त्यसको भोलिपल्ट पर्सिपल्ट सबै रात यस्तै हुन थाले। कहिले हातले टाउको छोएको कपाल मुसारेको जस्तो त कहिले राति पलङकै छेउमा कोही उभिएर दिदीलाई हेर्दैछ जस्तो झट्ट देखेको झैँ हुने। दिदीलाई यस्तो लगभग एक महिनासम्म हरेक रात भइ नै रह्यो। घरि के त घरि के। दिदीको शरीरभरि अनि त्यस्तो राम्रो अनुहारभरि पनि नङले चिथरेको झैँ दागै दाग आउन थालेछ। दिदीको आमाले पनि तैँले किन आफूलाई यस्तो गरेको छोरी भनी सोद्धा मैले कहाँ गरेर आमा, कसरी आयो थाहै छैन भन्नुहुन्थ्यो। अझै उस्तै डरलाग्दो सपना देख्छु भनी सुनाइरहनुहुन्थ्यो। पातलो पनि फेरि दुब्लाएर अत्यन्तै धेरै पातलो यस्तो भइसक्नु भएको थियो दिदी। त्यो दिदीको आमालाई पनि अत्यन्तै धेरै पिर पर्न थालिसकेको थियो। जस्तो डाक्टरलाई देखाए पनि केही नभएको भनी डाक्टरले भनिदिने। मानसिक रोग हो कि भनेर देखाउँदा पनि छोरीलाई त ठिक छ त भनी डाक्टरको प्रतिक्रिया आउने। अनि त्यसपछि त्यो दिदीको बुबाले एउटा पण्डितलाई बोलाउनु भएछ। अनि दिदीलाई देखाउँदा यो नानीलाई त कसैले टपरीमा कागतीहरू हाली फुकिदिएर छुवाई कालो जादु गरिदिएको छ, नानीसँग केही रिसिबी रहेछ भनी पो कुरा गरे। छिटो पूजा गर्नुपर्ने भएकोले हतारिँदै भनिएको झैँ पूजा गरियो पनि, तर पनि केही फरक नै परेन। फेरि अर्कोचोटि अझ ठुलो पूजा गरियो, जता दिदीमाथि नै त्यस पुजारीले धेरै लामो समय पूजा गरी प्रश्नहरू सोध्न थाले। एक्कासी त्यो दिदीको मुखबाट त दुवै केटी र केटाको आवाज झैँ पो आएको सुनियो रे।
यसलाई नलगी म जाँदिन, यसलाई लिएर जानको लागि बोलाइएको हो मलाई।
डर लाग्दो आवाजमा यही शब्दहरू त्यो दिदीको मुखबाट आइ नै रह्यो रे। सोही पूजाको रात त्यो दिदी सुत्नु भएपछि कहिल्यै उठ्नु भएनछ। उहाँको त मृत्यु भएछ। आफ्नै मिल्ने साथीको छोरी मरेको थाहा पाउनु भएपछि मेरी आमा उहाँको साथीलाई सान्त्वना दिनको लागि भनी जानु भएको थियो। तब उहाँको साथीले आफ्नै छोरीलाई यस्तो भएको थियो भनेर सुनाउनु भएको र यो सबै घटना भन्नुभएको। कसैको कुभलो नचिताउने मेरी छोरीमाथि कसले रिस गरेछ भनेर उहाँ आमासँग धेरै रुनु भएको थियो रे। बिचरी आमा पनि साह्रै दुःख मान्नु भएको थियो। कसैले दिएको नखानु, बाटोमा फ्याँकेको नछुनु भन्थे। यो घटना सुनेपछि त म आफैलाई कस्तो कस्तो अप्ठ्यारो, नरमाइलो अनि असहज महसुस भएको थियो। बिचरी त्यो दिदीको रूप रङदेखि सोच सबै राम्रो भएकैले त डाँडो गरिएर नै त बिगार गरिएको होला। नियत बिग्रिएका मान्छेहरू कस्ता कस्ता हुने, कस्ता कस्ता हिसाबले प्रहार गर्ने, दुःख दिने। यस्ता डरलाग्दा घटनाहरू पनि घटाइदिने रहेछन् भनेर यो घटनालाई सम्झी म कहिलेकाहीँ सोची बस्ने गर्छु।